नाइ नाइ नाइ, म खान्न अब। कस्तो गर्छ यार, मेरो बानी छैन अस्मिता यसरी चियामा भुजिया मिलाएर खाने।
डुवाने बुझिहाल्ने पहिला बच्चा हामी दोकान कहिले के पर्छ
फेरि बिहे गर्न मन लाग्यो। त्यस्तो अमूल्य चिजहरू, फोटोहरू, बिहेको फोटोहरू दिएन। माग्न जाँदाखेरि भन्छ यो बिग्रियो, त्यो भिडियो क्यामेरावाला नै भाग्यो। मन त गरेको सारा पिटुँ। त्यही भएर त हाम्रो कोठामा चाहिँ हामीलाई पनि एल्बम बनाउनु मन थियो क्या, ठुल्ठुलो फोटोहरू राख्नु। यो बहाना त्यो बहाना गर्छ। म के गर्नु, त्यो भागेको छ भेट्यो भने म त्यसलाई भन्छु। मैले यही गल्ती गरेँ क्या, पैसा सबै दिनु नपर्ने थियो क्या। अब कम्ता बिचराको ऊ थियो सपना कि मेरो फोटोहरू चाहिँ म आफ्नो बेडको माथि कि सबै सपनाहरू हाम्रो चक्राचुर भयो साथीहरू। कुनै पनि भिडियो क्यामेरामा चाहिँ फुल पे नगर्नु होला जति सालाहरू। मलाई चाहिँ त्यो स्टुडियोवालाको नि मुख हेर्ने बित्तिकै नि कसम भनेको रिस उठ्छ क्या। हे साथीहरू नमस्ते, जय गुरु। हजुरलाई स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा न्यू डे न्यू भ्लग। साथीहरू हामी एकदम सन्चै छौँ, म अनि गोरु र हजुर पनि एकदम सन्चै हुनुहुन्छ भनेर आशाको साथ आजको भ्लग मैले स्टार्ट गरिसकेको छु साथीहरू। र साथीहरू अब एक दिन कम हुँदैछ हाम्रो 2081 सालको, अब चैत्र महिना पनि जान आँट्यो साथीहरू होइन। सो अब आउने छ हाम्रो 2082 सालको वैशाख। र म साथीहरू हेर्नु है, जुन मान्छेलाई चाहिँ गोरुको नजिक जान डर लाग्थ्यो त्यो मान्छेले चाहिँ आज गोरु डोराइरहेछ है। म चाहिँ मेरो कुरा गरेको साथीहरू, मलाई चाहिँ ओभरै डर लाग्छ नि त गाई गोरुदेखि, किनकि घरमा कहिले नपालेको कारणले गर्दाखेरि चाहिँ कहिले पनि यसरी गाई गोरुहरूको चाहिँ नजिक नगएको कारणले गर्दाखेरि चाहिँ साह्रै डर लाग्छ होइन। तर आज त्यही मान्छेले हेर्नु है, यहाँ हाम्रो हजुरबुवाको गाई के भन्छ गोरुलाई चाहिँ म डोर्याइरहेको छु, खेत ल्याएको छु। यो गोरु चाहिँ अस्मिताको हजुरबुवाको हो साथीहरू। अनि उहाँलाई चाहिँ गाई गोरु घरमा भएको एकदम लक्ष्मी बास छ भनेर चाहिँ उहाँलाई लाग्छ होइन। जुन चाहिँ हामी मलाई र अस्मितालाई चाहिँ फेरि डर लाग्छ होइन। डर भन्नाले साथीहरू हामी चाहिँ कहिलेकाहीँ छुन्छौँ, कहिलेकाहीँ हजुरबुवाले नसकेको खण्डमा चाहिँ हामीले गाई गोरुहरूलाई चाहिँ यहाँ खेततिर बारीतिर चाहिँ ल्याइदिने गर्छौँ। तर हामीलाई चाहिँ यो गाई गोरु चाहिँ एकदम झन्झटिलो लाग्छ क्या साथीहरू, कहिले नका गरेको कारणले गर्दाखेरि। अनि यतातिर फेरि भन्नुहुन्छ भने अस्मितालाई पनि यो गाई गोरुहरू चाहिँ कहिले गएर गरेको कारणले गर्दाखेरि उसलाई पनि चाहिँ अलिकति दिक्क नै लाग्छ क्या साथीहरू। अस्मिताले प्रायः भनिरहेको हुन्छ क्या, ए हजुरबुवा बेच्दिनँ हौ, के गाई गोरु पाल्नुहुन्छ, अहिले ट्र्याक्टरले जोताउने के भन्छ ऊ आइसक्यो दुनियाँ, तपाईँ त अहिलेसम्म गाई गोरुमै अल्झिरहनु भएको छ भन्छन् क्या। तर हाम्रो हजुरबुवालाई चाहिँ कसले सम्झाउने, कसले सम्झाउने गाइस, मान्नु नै हुन्न क्या। जति गयो नि तपाईँले जति भने नि उहाँले भन्नुहुन्छ अझै म 1-2 साल राख्छु, त्यसपछि चाहिँ म आफै आफै भन्छु तिमीहरूलाई चाहिँ हो म अब पोस्दिनँ पाल्दिनँ, ल तिमीहरू बेचिदेऊ भनेर चाहिँ उहाँले भन्नुहुन्छ क्या। अब भन्नुहुन्छ भने यो गाई गोरु कम त हरामी हुन्छ, कुनै बेला भड्किन्छ, कुनै बेला गाई देखेर चाहिँ यिनीहरू पछि पछि भाग्छन्, यस्तो भड्किन्छ कि साथीहरू यस्तो उफ्रिन्छ, कोही आइदियो भने कसम भनेको त्यो मान्छेले चाहिँ घाइते नै पारिदिन्छ क्या, यस्तो कुनै बेला हुन्छ क्या यो गाई गोरुहरू। अनि त्यो भएर चाहिँ डर लाग्छ क्या। अनि हामी चाहिँ भनिरहेको हुन्छु तपाईँ बेच्नु बेच्नु भनेर। अहिले फेरि गाई गोरुहरूको यो गोरुहरूको फेरि अहिले चाहिँ महँगो नै छ क्या साथीहरू। यही गोरुहरू दुइटा चाहिँ कतिमा किनेको भनेपछि एउटालाई चाहिँ कति 35,000 पऱ्यो होइन साथीहरू। यो जो दुइटा छ क्या, एउटा चाहिँ यो भयो होइन, अनि अर्को चाहिँ उता मैले अहिले राखिदिएको छु, अहिले त्यसलाई पनि ल्याउँछु। एउटालाई 35,000 परेको थियो अनि एउटालाई चाहिँ 30,000 परेको थियो क्या। अब त्यतिखेर चाहिँ बाछो नै थियो, अब यिनीहरूलाई चाहिँ हजुरबुवाले अपरेसन गराएर चाहिँ गोरु बनाइदिएको रहेछ। अब कहाँ यिनीहरूलाई म कहाँ चाहिँ ठोकिदिनु क्या साथीहरू, कहाँ ठोकिदिनु क्या, कहीँ पनि त्यस्तो हरियो घाँसहरू छैन अहिले त, पानी नपरिन्जेल यस्तै हो। मेरो त बिहान बिहान मर्निङ वाक भइसक्यो साथीहरू, अब म त फर्केको घर। बिहान बिहान खेततिर चिसो हावा, फ्रेस हावा खानुको मजा बेग्लै। अनि गोरुहरूले पनि आज ल्याइदियो, हजुरबुवाहरूले चाहिँ भ्याउनु भएन, चिया खान जानुभयो। बिहान बिहान मर्निङ वाक पनि भयो, हल्का पसिना पनि ल्याउनु पर्छ क्या साथीहरू। त्यही भएर म बिहान बिहान चाहिँ हुडी लगाएर जान्छु क्या, अनि पसिना आयो भने हल्का हलुको फिल हुन्छ, बडी लाइट हुन्छ होइन साथीहरू।
नै
दाउरा ल्याएको के अर्को भेटेन, कहाँ हराई?
बाटै बाटो नै
अनि म बाटै बाटै नगई कहाँ जान्छु, जङ्गल जङ्गल जानु। यो छ नि साथीहरू यो मास्क गोरुहरूको दुईवटा बनाइदिनु भएको थियो हजुरबुवाले होइन। बिहान बिहान चाहिँ यसलाई लगाएर जानुपर्छ क्या, नभए अर्काको बाली खाइदिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हजुरबुवाले चाहिँ यो दुईवटा बनाइदिएको थियो। अनि अस्मिताले चाहिँ एउटा कहाँ हराए, योभन्दा पहिले अझै दुईवटा थियो, दुईवटा चाहिँ मैले हराएँ, त्यसपछि अस्मिताले एउटा हराई। आज झन्डै म मेरो हातबाट पनि यो हराउँथ्यो। कलरै यस्तो छ साथीहरू, भुइँमा लड्यो भने थाहै पाइँदैन। मैले खोजेँ अस्मिता भेटेन।
काठी हाल्नु
दाउरा कहाँबाट ल्याउँछौ? ए यहीँ त रहेछ नि यार। ग्यासमा पकाउन खाना किन दाउरा निकाल्नु पर्यो? साँझमा पकाऊ, बेलुकाको खाना चुलीमा पकाउनु, आगो ताप्नु पनि हुन्छ।
जाड्छु
अनि छैन अलिक चिसो हल्का
निला।
तँलाई लाग्दैन त, उठ्ने बित्तिकै तेरो एक्सर्साइज सुरु हुन्छ नि।
काम करता तब लाग्छु नहीं लाग्छ
अनि म चाहिँ कहाँबाट आएको त? सुतेर आएको उहाँ खोलामा।
जब घर ढुकेर मुसा
ओहो साथीहरू हेर्नु हो, बुढाले जति गरे पनि नाम नलिने क्या। त्यो गोरु ठोक्न त म पनि सक्छु अरे।
देखलाई
सबैको एक्सर्साइज सुरु भयो बिहान बिहान। चियापत्ती लडौ, चियापत्ती लडौ, हे भगवान्, चियापत्ती लडौ यताबाट हेर त। अनि के फाइदा भयो त्यो छल्नेको?
नहीं नहीं
नै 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 नै, म खान्न अब। कस्तो गर्छ यार, मेरो बानी छैन न अस्मिता यसरी चियामा भुजिया मिलाएर खाने।
ले
के गरिदिएको यो, के गरिदिएको मा?
सवाल करছে
आफू खान्छ भनेर मेरो पनि त्यही, मेरो इन्ट्रेस्ट त्यस्तो छ भने हुँदैन न अस्मिता। के हालिदिएको यो गुलियोमा नमकिन हालिदिएको
ले এটা দু ढुक्या किन खेल्नु
पर्दैन
चम्मच हो।
होइन। के गर्न खोजेको अस्मिता?
ले
मार्न खोजेको क्या हो यो? फुड पोइजनिङ बनाउन खोजेको क्या हो? हेर्नै साथीहरू, चिया हालिदियो, चियामा भुजिया हालिदियो, अनि भुजियामाथि यो के हालिदियो, पाउरोटी।
देख
आफू जसरी खान्छ मलाई पनि त्यसरी नै खुवाउँछ यार।
मैं नहीं खेचला बुझिया देख सवाल
मलाई यार यस्तो मन पर्दैन यार।
दे हमें खेचिन त दे
किनिदिनु
दे सवाल किन लाग्लो
मरेँ म यार गाइस। ओइ
दे
यो मलाई चिया खोइ तताएर दिएको।
आ बिसरा गेल
साथीहरू, this is my one of the, के भनौँ, one of the alien type of बुढी है। चिया दिन्छ यार यस्तो सेलाएको। उहिले चिया बनाएको थियो होइन, मैले चाहिँ म भन्दैछु आउँदैछु भने फ्रेस भएर चाहिँ म एकछिनमा आएँ क्या साथीहरू। उहाँ के के हाम्रो त्यो कद्दुहरू अनि त्यो फर्सीहरूको लतमा मैले पानी हालेर चाहिँ आएँ क्या। आधी घन्टा भयो मलाई आए यहाँ यताउति गरेर आउनुको लागि। यसले चाहिँ चिया चाहिँ कतिखेर सेलाएको रहेछ, मलाई चाहिँ सेलाएकै चिया खुवायो यार। के गर्छ अस्मिता तिमी? के तिम्रो के भएको छ तिमीलाई?
बिसरा गेल फन जुडा त असल फन जुडा बनावे करबै
गोबरको काम गर्दा गर्दा दिमाग गोबर भइसक्यो।
त अखन जुडे बनाबै कि फुकी फुकी खेबै कि
ल हेर्नु त, चिया फुकेर खानु, सेलाएर खानु र सेलाएकै चिया खानु, चिसो चिया खानुमा फरक छ नि बुढी।
त मजाक को ने फुके नै पर्छ ए एक सेकेन्डमा खेबै।
ए म त यार गाइस अस्मिता के पागलै बनाउँछ यार। ल अब म त यो गाइस, अब यो चियालाई म सुप जस्तो खाएँ है।
बिस्कुट डुवा नि सवात कि भुजिया बने पहिला हम बच्चा में जेन दोकान के नहीं
भरि मुख आयो गाइस मेरो भुजिया। के खुवायो के खुवायो है,
दे हमें खिचना
दिनमा अब भोक लागेको बेला जे पनि चल्छ।
त गार काम देलाई त। हे भगवान, दुई दुईटा कट्टु कुन छ कि दुईटा कट्टु लगेको छ है,
मिठो त गरो तर भुजियाको टेस्ट बढी आयो। Not bad guys.
दुईटा कट्टु किन?
ल साथीहरू, कहिलेकाहीँ ट्राई गर्नु होला तपाईँहरूले पनि।
आ चिया पछि छलो
भनिरहेको छु चियापत्ती झल त्यहाँ लडिरहेको छ भनेर।
दिदी कि
चियापत्ती हेर के अगाएन अघि खाएको।
चिया सवाल लाग्छ
अनि छोरा चाहिँ साथीहरू, मैले अस्ति बाबुलाई दुबई पुऱ्याएको थिएँ नि त नि मेरो बाबानेरि। अनि अब बाबु त दिनभरि खानेकुरा खान्थ्यो, बेसा खान्थ्यो, बेसा दोकानमा गएर केही न केही केही न केही खान्थ्यो। अब बाबुमा गएपछि मेरो अर्को छोरी जन्म्यो है साथीहरू। यहाँ हेर्नु त, जतिखेर पनि दोकानबाट केही न केही ल्याएर खाइहाल्छ। एकछिन मुखमा मुख खाली हुँदैन साथीहरू, यो त्यो यो त्यो गरिरहेको छ। अनि के भन्छ, बाबु हुँदा त बाबु नै खान्थ्यो, म खाँदिनँ थिएँ, अब बाबु उहाँ छ नि, अब मै खान्छु। दोकान जान्छ, घरि के ल्याउँछ, घरि पाउरोटी, घरि भुजिया साथीहरू, घरि चिप्स, केही न केही।
त भुख लाग्छ नि
अनि भोक लाग्छ, भात खाएर पनि भोक लाग्छ। खै मलाई त हुँदैन अस्मिता त्यस्तो।
भात से पेट भर्छ बेसा बेसा है
ओहो बेसा बेसा, अरे गाइस बेसा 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 खाने मेरो बुढी। अब के गर्नु गाइस, एकलौटी बुढी निकै मायाले पालेकी मेरो सासू अनि मेरो ससुराले। हजुरबुवा अनि हजुरआमाको बुवा आमाको एउटै मात्र के भन्छ धनमाथिको के रातो गेडी के भन्छ अस्मिता?
खै म यसो नै जान्छु,
नेपाली सब्जेक्टमा किन थिएन हौ?
नै
धनमाथिको रातो गेडी भनेको यही हो, वंशज जोगाउने पनि यही हो। निकै मायाले पालेकी अस्मिता, जे माग्दा पनि दिने, त्यही बानी छँदैछ। अहिले पनि मसँग हट्या गयो भने त्यही बानी अहिलेसम्म रहेकै छ अस्मिताको। आलुचपदेखि सुरु गर्छ साथीहरू, अनि आलुचप अनि रातो पानी, जुस पानीलाई रातो पानी भन्छ, अनि विजय मोमो, अनि विजय चाट पनि खान्छु, विजय चाउमिन पनि खान्छु, अनि विजय नयाँ दोकान खोलेको छ त्यहाँ पनि अलिकति चाखौँ, यहाँ उहाँ त्यहाँ त्यहाँ गरिरहन्छ साथीहरू। मलाई त वाक्क लगाइदिन्छ यार साथीहरू। हामी हट्या जाँदाखेरि खै एउटा केही नास्ता खाए पुग्यो, पेट भरो भइहाल्छ। उसलाई त सबै कुरा अलिअलि चाख्नु पऱ्यो साथीहरू। खालि नखाने भनेको के अस्मिताले चटपटे कहिले भन्दैन खान्छु, अरू चटपटे बाहेक जे पनि खान्छु भन्छ।
चटपटे मलाई मिठो लाग्छ।
चटपटे उसलाई चाहिँ मिठो लाग्दैन, मलाई थाहा छ, तिमी पहिले पनि चटपटे कहिले पनि खान्न भन्थ्यौ। खालि खाने भनेको सुरुमा त साथीहरू हट्या गर्ने बित्तिकै भन्छ लाल पानी खान्छु, चिसो पानीलाई लाल पानी भन्छ।
गर्मीमा एक त जे भी त खेल्छ, जाडोमा थोरै खेल्छ।
मलाई त खै कहिले खान मन लाग्दैन त। मेला, म मेला गएँ भने पनि मलाई त्यहाँ
हमें त गर्मी में त हमें त हार्जु हमरा खानु होना चाहिए।
हो, मलाई इन्ट्रेस्ट लाग्ने भनेको साथीहरू मोमो मात्रै हो। मोमो भनेको मलाई जहाँ पनि जहाँ गए पनि मलाई मोमो र चटपटी यो दुईवटा चिज चाहिन्छ क्या।
एउटा बात हो, एक दिन हमरा ब्राइडल मेकअप कर दियो।
के भन न, के अरे जोडले भन नि त नि। मैले त बुझेँ क्या, तर हाम्रो साथीहरूले पनि बुझ्नु पऱ्यो नि त। यसरी चाहिँ खुसखुस खुसखुस गर्नु हुँदैन क्या, भ्लग गर्दाखेरि चाहिँ खुसखुस।
नहीं गर्ने विजय, नहीं गर्ने,
के भन न त, मजाले भन न, के भन्नु थाहा छ साथीहरू?
नहीं कुछ, नहीं कुछ।
विजय मलाई ब्राइडल मेकअप गरिदेऊ न अरे। अनि बिहेमा त ब्राइडल मेकअप गरेको थिएन तिमीले?
सस्ता ले
फेरि बिहे गर्न मन लाग्यो?
करी के तोर संगे
उसले चाहिँ साथीहरू ब्राइडल मेकअप गर्न मन लाग्यो अरे कि, किनकि हाम्रो बिहेमा ब्राइडल मेकअप त गरी साथीहरू, तर फोटोसुट चाहिँ खासै गर्न पाएन नि त, एक्स्ट्रा एक्स्ट्रा पोजमा क्या साथीहरू। अब गहना यत्रो लाएर अनि त्यत्रो हेभी हेभी गहना लगाएर सिल्भरको के के को नाना थरीको गहनाहरू लगाएर चाहिँ पोज सोज दिनु अप्ठ्यारो हुन्छ। अनि त्यहाँमाथि चाहिँ हाम्रोमा रुवा सुवा रुने क्या गाइस, एकदम रुने बास रुवा बास भयो, के के भयो, टाइमिङ यताउति पानी परेर वैशाखको बिहामा सबै कुरा चाहिँ केही पनि भउन पाएन। अनि त्यसले गर्दाखेरि बुढीको चाहना चाहिँ अहिलेसम्म छँदैछ क्या, मात्रै वेडिङ ड्रेस लगाएर ब्राइडल मेकअप गरेर हल्का सानोतिनो गहना लगाएर चाहिँ अनि त्यसपछि फोटोसुट गर्ने चाहना छ क्या अस्मिताको। हुन त उसले मैले धेरै पहिले पनि भन्थेँ क्या विजय हामी पनि एक दिन चाहिँ गरौँला, अनि अहिले चाहिँ बुढीलाई फेरि याद आयो क्या, गर्ने नि त नि, गर्ने नि गर्ने, किन आत्तिरहेछ, एक दिन हामी पनि फोटोसुट गर्ने। हाम्रो बिहेमा नि साथीहरू यस्तो धोका भयो नि, मलाई त अहिले पनि धोका भएन हाम्रो फोटोसुटमा,
ए
यस्तो रिस उठिरहेको छ साथीहरू। त्यसले त्यसको त मलाई मुन्डी म चोट दिनु मन लाग्छ यार साथीहरू। फोटोमा साथीहरू होइन, हाम्रो भिडियो क्यामेरा गऱ्यौँ, एकदम टन्नै फोटो खिच्यौँ है। भिडियो क्यामेरामा पोजहरू धेरै दिए साथीहरू, त्यस्तो नगर्ने होइन, धेरै फोटोहरू खिचेँ,
बिचरा बिचरा पोज यस्तो यस्तो दिँदै थियो, लाज नै लाग्यो।
धेरै पोज दिएँ मैले धेरै। तर के भयो भने साथीहरू, त्यो भिडियो क्यामेरा धोकेबाज रहेछ। भिडियोहरू त दियो, फोटोहरू दिन्छु दिन्छु भन्दा भन्दै फोटोहरू दिएन है साथीहरू। ल अब भन्नु त, त्यत्रो फोटो मैले त्यत्रो हाम्रो पुरै फ्यामिली फोटो, हाम्रो फ्रेन्ड, हाम्रो रिलेटिभ्सहरूसँग, हामी बुढाबुढीको हाम्रो त मेमोरिएबल बिहा एकचोटि हुन्छ यार, त्यस्तो मेमोरिएबल हाम्रो त्यो चिजहरू, त्यस्तो अमूल्य चिजहरू, फोटोहरू, बिहेको फोटोहरू दिएन। माग्न जाँदाखेरि भन्छ यो बिग्रियो, अनि के भन्छ त्यो भिडियो क्यामेरावाला नै भाग्यो, के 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 नाना थरीको यार।
भिडियो त देऊ भने पैसा पनि बुझाउनु
पैसा चाहिँ हामीले पहिले दिइहाल्यो क्या साथीहरू। अब यस्तो हुन्थ्यो क्या साथीहरू, म चाहिँ मेरो अङ्कलको थ्रु गएको क्या, अस्मिता। अनि अङ्कलको चाहिँ त्यो आफन्त रहेछ। यस्तो हुने क्या साथीहरू, हामी जुन स्टुडियो गयौँ नि त्यसले चाहिँ भन्यो कि अँ हुन्छ तपाईँहरूको फोटोसुट मेरो भिडियो सुट गरिदिउँला भनेर होइन, किनकि त्यो मेरो अङ्कलको रिलेटिभ्स थियो। अब ठिकै छ, अङ्कलको रिलेटिभ्स मेरो रिलेटिभ्स ठिकै छ, अब हाम्रो काकाको क्या, मेरो काकाको रिलेटिभ्स, अनि हामीले चाहिँ त्यसमा चाहिँ विश्वास गरेर दियौँ। तर त्यो साला स्टुडियोवाला हरामी साला, मलाई त्यस्तो मुखमा गाली गर्न मन लाग्छ, त्यो गाली गर्न मन लाग्छ नि। त्यसले चाहिँ आफू चाहिँ आफ्नो भिडियो क्यामेरा चाहिँ नपठाएर होइन, त्यसको यदि साथीहरू त्यसकोमा चाहिँ सुविधा थिएन भने त्यसले भन्नु नि मेरो स्टुडियोमा त्यस्तो सुविधा छैन, त्यस्तो भिडियो क्यामेरा गर्ने हामी गर्ने छैनौँ।
पैसाको लोभले त्यसले चाहिँ गरिदिउँला भन्यो, त्यसले चाहिँ अर्को भिडियो क्यामेराको थ्रु गरेछ क्या, अर्को स्टुडियोमा चाहिँ दलाली गरेर त्यसले त्यहाँबाट चाहिँ मेरोमा पठाइरहेछ। अनि त्यसले चाहिँ म पठाएको भनेर भन्यो, तर अर्को स्टुडियोवालाबाट मान्छे पठाएको रहेछ क्या। अर्को स्टुडियोबाट गरायो नि साथीहरू, त्यो अर्को स्टुडियोको मान्छे चाहिँ पैसा लिन आयो क्या। हाम्रो यो बिहे सकिने बित्तिकै एडभान्स दिनु भनेर, हामी एडिट गर्छौँ भनेर, भिडियो त आउनलाई चाहिँ हप्ता दिन लाग्छ भनेर भन्नुभएको थियो। अनि ठिकै छ नि त, पैसा लिन आयो। अनि त्यसले चाहिँ फेरि के भनेको रहेछ, हामीलाई फोन गरेर, हामी फोन गऱ्यौँ क्या, पैसा लिन आयो भनेर। अब जसको थ्रु आयो त हामी त्यसलाई फोन गर्नुपर्छ। हामी स्टुडियोवालालाई फोन गऱ्यौँ, तपाईँको मान्छे पैसा लिन आएको छ। उसले के भन्नु, पैसा नदिनु अरे त्यो स्टुडियोवालाले क्या, पैसा नदिनु, पैसा नदिनु, पैसा चाहिँ मलाई दिनु, म मेरो कुरा भएको छ उसँग भनेर। अनि ठिकै छ पैसा दिनौँ भन्यो। त्यो स्टुडियोवाला रिसाएको रहेछ, रिसायो क्या, अर्को स्टुडियोवाला रिसायो जो चाहिँ। अनि त्यो मेन हामी जसको थ्रु गएको थियो त्यसलाई चाहिँ पैसा बुझाइदिएँ टोटल साथीहरू, सबै पैसा मैले बुझाइदिएँ। पैसा बुझाइदिइसकेपछि अब त्यसले चाहिँ भिडियो चाहिँ दियो, तर फोटो माग्दाखेरि के भन्छ, त्यो स्टुडियोवाला भागेको छ छैन। कति गयो साथीहरू, कति गयो, एक वर्षसम्म नै कुदेँ। अब त्यहाँदेखि कति जान्छ साथीहरू, अब दिएन। अब के गर्नु त, मन त गरेको छ साला पिटुङ, ओभर रिस के भन्नु यहाँ, त्यस्तो मेरो त्यस्तो अमूल्य चिजहरू फोटोहरू दिएन। अनि लास्टमा साथीहरू अब अध्याएर चाहिँ लास्टमा हारेर मैले पनि छोडिदिएँ, ठिकै छ भिडियो पाएँ, अब के गर्नु त। तर जिन्दगीमा तँसँग नगर्नु साथीहरू, त्यो मान्छेसँग। अब नाम भनिदिउँ कि के मलाई लागिरहेछ, तर नाम चाहिँ नभनौँ साथीहरू, होस्। अब त्यसले पनि सबक सिक्यो कि सिकेन थाहा भएन। अनि यत्तिकै गर्दा गर्दै हाम्रो फोटोको चाहना पनि हामीले मार्यौँ, मनबाट हटायौँ, दिमागबाट हटायौँ। त्यही भिडियो छ साथीहरू, बिहेको भिडियोहरू, अनि त्यही भिडियो हेरिरहेको हुन्छु, फोटोसोटो छैन। त्यही भएर त हाम्रो कोठामा चाहिँ हामीलाई पनि एल्बम बनाउनु मन थियो क्या, ठुल्ठुलो फोटोहरू राख्नु मन थियो।
बिहान का भिडियो के स्क्रीनशॉट करे नहीं छै।
भिडियोको स्क्रिनसट गर्नु र त्यो DSL क्यामेराको फोटोमा फोटो खिच्नु, फोटोहरू हुनु भनेको धेरै फरक छ क्या। त्यो धमिलो आउँछ, अलिकति ब्लर आउँछ त्यो स्क्रिनसटवाला।
आजकल नहीं दै छै, सफा करे दै छै।
आजकल आज हिजो आज नि त्यस्तो हुन्छ, त्यो हाम्रो त अलिक टाइम भयो नि त बिहेको।
त बिहान के स्क्रीनशॉट करा भिडियो के हेतो।
अनि त्यही भएर क्या साथीहरू, त्यो स्टुडियो त कसैले मरिगए नजानु होला, यस्तो हरामी रहेछ। त्यसको साला केही सुविधा छैन, अरूको दुबीकै हो, अरूको उबाट थ्रु गराउँछ।
कता स्टुडियो छै दुही में
अनि अरूको थ्रुबाट गराएपछि पैसा लिन आउँदाखेरि त्यो अर्को वाला आएपछि त्यसले भन्छ होइन मेरो कुरा भएको छ, पैसा लिन्छ। अनि यो बहाना त्यो बहाना गर्छ, भन्छ म के गर्नु, त्यो भागेको छ, भेट्यो भने म त्यसलाई भन्छु। दिमाग खराब।
पैसा त दे फिर्ता।
त्यही त मैले यही गल्ती गरेँ क्या, पैसा सबै दिनु नपर्ने थियो क्या। अब मेरो अङ्कलको रिलेटिभ्स हो भनेर चाहिँ मैले पनि अब ठिकै छ कहाँ भाग्छ भनेर, अङ्कलको चाहिँ एकदम नजिकको मान्छे रहेछ क्या।
त तोरा सामान देतो त चुक्ता करबै कि
अब के भन्नु, अङ्कलले पनि त्यही भन्दो रहेछ क्या, बेकार गरे त्योसँग। अङ्कल पनि कम्ता रिसाउनु भयो। बिचरा अस्मिता मलाई सुरुदेखि भन्थ्यो, विजय फोटो कहिले आउँछ कहिले आउँछ, नयाँ बेहुली थिए भन्थ्यो, विजय मेरो फोटो हाम्रो फोटोहरू कहिले आउँछ कहिले आउँछ। कम्ता बिचराको ऊ थियो सपना कि मेरो फोटोहरू चाहिँ म आफ्नो बेडको माथि कि बेडको अगाडि एउटा फ्रन्टमा राख्छु भनेर, होइन अस्मिता? सबै सपनाहरू हाम्रो चक्राचुर भयो साथीहरू।
उनी के नहीं रहছে आजकल निकल छै तीनटा फोटो वाला।
मेरो थाहा छ त्यो फोटोमा नि धेरै नै त्यो कति मान्छेहरू त बिचरा बित्नु पनि भयो साथीहरू। जस्तो मेरो हजुरबुवा बिहेमा चाहिँ हुनुहुन्थ्यो, फोटोहरू खिचेको थियो, त्यो फोटोहरू पनि पाएन बिचरा हजुरबुवा मेरो बित्नुभयो। कस्तो मेमोरेबल फोटोहरू थियो गाइज। मेरो जस्तो ससुरा हुनुभयो, मेरो ससुरा बाको पनि कति पोजमा हाम्रो त्यो पनि थियो नि त साथीहरू, फोटोहरू सबै गयो क्या साथीहरू। यस्तो रिस उठ्यो नि साथीहरू। त्यही एउटा तपाईँहरू पनि गल्ती नगर्नु होला साथीहरू, कुनै पनि भिडियो क्यामेरामा चाहिँ फुल पे नगर्नु होला, तिनीहरूले पनि धेरै बहाना देखाउँछन्। हो त्यस्तै राम्रो मान्छे परेको रहेछ भने त टेन्सन लिनु पर्दैन। कुनै कुनै मान्छे हुन्छ क्या, पैसा पाइसकेपछि तिनीहरूले नि सालाहरू गाली नै गर्न मन लाग्छ क्या साथीहरू। अब के भन्नु होइन, मलाई चाहिँ त्यो स्टुडियोवालाको नि मुख हेर्ने बित्तिकै नि कसम भनेको रिस उठ्छ क्या मुख। म अहिले पनि त्यो स्टुडियोवालाको त साथीहरू फेस पनि मलाई याद आउँछ नि, यस्तो रिस उठेर आउँछ नि।
ए
अब भन्नु त के भन्नु होइन साथीहरू, त्यही त मलाई त पिट्न मन लाग्छ अस्मिता बेक साला यस्तो मेरो
मानि जा तर उसिन कम दाममे करे पाहोस् नि त, मैले कम दाममे त तैन गरी
कम दाम होइन अस्मिता, पैसाको कुरा होइन, कम मलाई कहाँ कम हुन्छ त्यहाँ होइन, बुझ्यौ? सबै कुरा गरेँ, भिडियो क्यामेरा चाहिँ लास्टमा याद आयो, तर याद आएपछि हामी चाहिँ गयौँ, हुन्छ भन्नु, त्यसले नै भनेपछि त हामी किन जान्थ्यौँ यार, कति पाइन्छ कति पाइन्छ नि। ए खनारमा पनि थियो एकजना, खनारमा पनि कुरा भइसकेको थियो, खनारबाट पनि भइहाल्थ्यो।
हमरा क्लास में करे नहीं देथुन।
अब के भन्नु त, के भन्नु त, त्यस्तै लेखेको रहेछ, फोटोहरू नआउने रहेछ हाम्रो, अब के भन्नु त।
त हमरा लागि हमै करि देथुन।
तर धेरै धेरै खतरा खतरा पोजमा खिचेको थियौँ साथीहरू, यस्तो यस्तो पोजमा थाहा छ तपाईँ, यस्तो यस्तो के साथीहरू, जस्तो अस्मिताले मलाई चाहिँ अब केही रिङ पिनाइरहेछ लगाइरहेछ भने यसरी यस्तो भयो, यो त यस्तो, अनि एक
सपना देख्छ हमें रिङ्गे नै देनु, म ब्रेसलेट देनु कि
रिङ होइन ब्रासलेट, मैले चाहिँ रिङ दिएको थिएँ हाम्रो स्वयम्वरमा चाहिँ, मैले रिङ लगाएको अस्मिता हो, यसरी मैले रिङ लगाएको, अस्मिताले मलाई ब्रासलेट दिएको थियो। अनि त्यस्तो त्यस्तो फोटोहरू यस्तो म चाहिँ नजरमा भन्दा नजर म I contact गर्थेँ क्या, यसले चाहिँ गर्न सकेन त स्वयम्वरमा, त्यत्रो भिडको मान्छेमा चाहिँ स्वयम्वर गरिरहेको थियौँ क्या हामी। अनि अस्मिता चाहिँ ओभर लजाइरहेको थियो, मलाई चाहिँ लागेन, मलाई चाहिँ लाज लागेन म।
त्यहाँ नै लजाओस् पहिला आए त कुन लाज लाग्थ्यो।
अनि के आफू चाहिँ मेरो घर आउँदैन थियो पहिले बिहेभन्दा पहिले, कहाँ कहाँ?
तमे गा उता गेनु त कोही देखलको हमरा तोर घर गेनु होते
अनि म यहाँ आउँदाखेरि चाहिँ कुन चाहिँ दिउँसोमा आउँथेँ म चाहिँ अस्मिताको घर आउँथेँ कि साथीहरू पहिले पनि थाहा छ कतिखेर आउँथेँ, 6 बजेपछि आउँथेँ, बिहान 5 बजेभन्दा पहिले नै भाग्थेँ। तर आएको पनि म धेरै होइन, मलाई याद छ एकचोटि म कति कतिखेर आएको छु थाहा छ साथीहरू।
तोर से बेसी हमै गेलै हो
अस्मिताको एकचोटि खसी, एकचोटि खसी चाहिँ अस्मिताको पोखरीमा डुबेको थियो होइन, डुबेपछि चाहिँ काटिदिनु भएको थियो त्यो खसी, मासु लिन आएको थियो एक भयो।
काटल
अनि अर्को भनेको अर्को एकचोटि मेलामा आएको थिएँ, दसैँको मेला थियो, दसैँको मेलामा चाहिँ लास्ट विजया दशमी दिनको मेलामा आएको थिएँ।
मेरो त अङ्कल के बिहा में पर
अनि फर्स्ट भनेको चाहिँ अस्मिताको अङ्कलको बिहे थियो, अनि त्यो अङ्कलको बिहेमा चाहिँ म आएको थिएँ। त्यहाँपछि त्यसपछि त्यही खसी काटेको बेला त्यही भनेको त्यही त भनेको दुई चारचोटि भनिरहेको छु म, दुई चारचोटि मात्रै हो आएको।
चुप आरे एक बार समर लागे नै लैछन् हमें स्कुल में चलु छन्, हम स्कुल में छन् त अहिले हमर नसँग चाहिँ के छको
तर मेरी बुढी चाहिँ मेरो घर धेरैचोटि आएको छ र गाइस, अनगिन्ती।
मासे अनगिन्ती हेर्नुहोस्
किन होइन?
अनगिन्ती उता त के रहेको त कोही देखे
अनि हेरेन भने के हो त, आएको त छौ नि। ए लाज लाग्यो यार, लाज लाग्यो, लाज लाग्यो, उफ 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 उफ। छैन गाइस, आएको छैन, कहाँ आएको रहेछ त, हुँदैन हुँदैन, आएको छैन अरे।
त बोला त नै हो मेजबान
अहिले पनि म कुनै बेला डिप्रेसनमा गइहाल्छु साथीहरू, त्यो फोटोको कुरा याद आएर क्या साथीहरू, त्यो मेरो फोटोहरू क्या,
रुक नि म नभई नि तब फोटो नानु
कुन फोटो।
फेन वहाँ ड्रेस लगा के दियो।
अनि यस्तै हामी चाहिँ दिमाग खराब भएको थियो साथीहरू यही फोटोको कारणले गर्दाखेरि। यसले चाहिँ कतिखेर भन्थ्यो कुन कवाडीवाला गरेको रहेछ ती यिनीहरू, यहाँबाट एउटै फोटो आएन, के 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 कुनैचोटि झगडा पनि हुन्थ्यो हाम्रो यही कुरामा। अस्मिताले किचकिच गर्थ्यो क्या, फोटो चाहियो मलाई, फोटो खोइ, म कहिले फोटो नबनाउनु, हाम्रो मेमोरिएबल फोटो केही हुँदैन बिहेको भनेर चाहिँ कहिलेकाहीँ हाम्रो किचकिच पनि हुन्थ्यो। अब यस्तै गर्दा गर्दै गर्दा गर्दै चाहिँ
हमर सपना छलै नि मुढा पर यत्रो फोटो लगाउँछु टाउको त्यो बेडको माथि
बेडको पछाडि चाहिँ यत्रो फोटो लाऊँ भनेर अस्मिताको पनि चाहना थियो, मेरो पनि थियो यार, ठुलो फ्रेम बनाऊँ भनेको, फ्यामिली फोटो बनाऊँ भनेको, कुनै पनि भएन।
अब बच्चा सहित बनाउँछु ठुलो
अब बाबुसहित बनाउनुपर्छ। अब चाहिँ त्यस्तो गल्ती चाहिँ गर्दिनँ है साथीहरू, गर्दाखेरि चाहिँ बरु पैसा लागोस्, राम्रो गर्छु, एकदम फुल्ली कुरा गर्छु, आफैले गएर कुरा गर्छु, कसैको थ्रु अब गर्दिनँ।
हेर्छु त छोराको बिहेमा।
अब छोराको बिहेमा छोडिदेऊ न, अब त्यो अहिले धेरै धेरै पछिको कुरा हो, त्यो चाहिँ अब अहिले चाहिँ सोच्नु हुँदैन, आफैले रमाएको कुराहरू क्या।
अचेल त्यस्तो अचेल हुँदैन त्यस्तो, फोटोकै जमाना छ अहिले।
अहिले त हो, अब त गर्दैन अब त्यस्तो। अब प्रत्येक स्टुडियोमाहरू त्यस्तो सिस्टमहरू छ, तर कबाडीवालामा चाहिँ अब त्यसमा चाहिँ म घुमेर पनि जान्न, घुमेर पनि जान्न।
मलाई के भन्थ्यो यस्तो फोटो साथीहरू, मलाई के भन्थ्यो विजयले यस्तो फोटो स्टुडियोमा गरिदिएको छ नि फिल्मै जस्तो हुन्छ बा, पट्याए पट्याएर बाफरे फिल्म पनि बनाउँछ त्यो स्टुडियोवालाले, फिल्मै जस्तो हुन्छ।
अनि मलाई जे भनौँ, मैले त्यही त तिमीलाई भने नि, मैले थोरै के यस्तै त भनौँ नि, म फिल्म बनाएको छु उस्तो उस्तो साला।
यस्तो
मलाई एक्लै खुवाउँदैछ होइन,
मेरो टिकट थिए एक बटुको चिया खाएँ
मलाई एक्लै खुवाउँदैछौ नि, ठिकै छ, म पनि खान्न अब खाना। म चाहिँ एक्लै खाना खायो भने होइन, कहिलेकाहीँ उसले चाहिँ म चाहिँ एक्लै खाना खायो भने उसलाई नसोधिकन एक्लै खाइस् एक्लै खाइस् पख, अब म कहिले खान तँसँग भन्ने क्या।
होइन साथी, मेरो पेट भर्छ नि त, मैले आज
अनि आज चाहिँ म चाहिँ पर्खेँ, उसको चाहिँ पर्खेसँगै खानुपर्छ भनेर। अब अहिले चाहिँ खाना पस्काउने बेलामा एउटा थाल मात्रै पस्कायो, किन पस्काउँदैन भन्छु त, भन्छ म त पुरै 4वटा पाउरोटी खाएँ अनि यत्रो एक बटुका चिया खाएँ, अब मेरो पेट भरो भन्छ,
अनि एउटा प्याकेट भुजिया खाएँ मैले,
अनि एउटा प्याकेट भुजिया खायो अरे।
पेटै भरो खाने चिया खाएपछि भोकै लाग्दैन मलाई।
अनि मैले चाहिँ केही उसलाई चाहिँ नसोधिकन केही खाइदियो भने पनि एक्लै खाइस् एक्लै खाइस् भनेर चाहिँ गेन गेन गर्छ मसँग। उसले चाहिँ कसको भ्लग हेरेको रहेछ कि, अनि त्यहाँ भ्लगहरूमा चाहिँ उहाँहरूले चाहिँ ब्राइडल मेकअप ब्राइडल के के गर्नु भएको रहेछ क्या। अनि उसलाई चाहिँ अब भूत लाग्यो कि म पनि ब्राइडल मेकअप गरौँ, ब्राइडल मेकअप गरेर मेरो पनि फोटोसुट गरिदिउँ भनेर,
म पनि ठुलो फोटो बनाउँछु नि त।
अब ठुलो फोटो बनाऊँ भनेर अब त गरौँला, कुनै कुनै दिन गरौँला।
ल
साथीहरू, म चाहिँ अब दोकान जाँदैछु चाउचाउ किन्नु।
चाउचाउ आज शुक्रबार अस्मिता।
यसो भुजिया म भातसँग भुजिया अनि बाइकमा चढेर मलाई लाज लाग्छ। यहाँसम्म आउनु है होस् नै।
बस न बस बस न हौ। उइ सपना देखाने रे।
साथीहरू, म चाहिँ जाँदैछु बाइकमै चढेर दोकान हेर्नु। मेरो बुढाले बाइकमै चढेर मलाई दोकान पुर्याउँदैछ यी नजिकै। यता
बाबुलाई चाहिँ बुधबार पुर्याइदिएको थिएँ साथीहरू। अब आज त शुक्रबार भइहाल्यो, भोलि चाहिँ हामी लिन जाने बाबुलाई।
भोलि होइन, भोलि ऊ छ, बर्थडे छ क्या दाइको।
बोडे सडे खाएर जाने भोलि चाहिँ साथीहरू।
त्यसो भए बेलुका साँझमा जानुपर्छ।
बेलुकातिर चाहिँ हामी साथीहरू भोलि दुबी जाने।
बर्थडे साँझमा भयो भने
फाइनली गाइज म मेरो घर जान पाइरहेको छु।
अह यो घर होइन।
हो अस्मिता, यो घर भए पनि तिमी बुझ्दैनौ क्या, तिमी आफ्नो आफ्नो घरमा बस्छ होइन, त्यही भएर चाहिँ उसलाई चाहिँ केही वास्ता लाग्दैन होइन।
त्यस्तो ए म पनि बसेको छु तिम्रो घरमा त्यहाँ 2 वर्ष।
घरदेखि टाढा बस्नुको दुःख के हुन्छ भन्ने कुरा चाहिँ म बुझ्छु क्या।
म पनि बसेको छु 2 वर्ष।
तिमी त जन्मजातै छोरी भनेर तिमीलाई थाहा हुन्छ क्या अस्मिता, तिमीलाई थाहा हुन्छ कि मलाई त अर्काको घर जानै पर्ने हुन्छ छोरा मान्छेको घर बिहे गरेर, हुन्छ बुझ्यौ नि।
त्यस्तो हुँदैन, बराबर, त्यही भएर बराबर म त्यस्तो हुँदैन। आजकल उल्टियो, त्यस्तो जमाना छैन,
म एज अ छोरा मान्छे भएर आफ्नो ससुरालीमा बस्दैछु, एकैछिन न बोल्न देऊ न, अनि म चाहिँ यहाँ बसिरहेको छु, त्यो कुरा तिमी बुझ्दैनौ।
केही हुँदैन। म छु नि त साथमा।
हप्तामा एक दिन जान पाउँछु, त्यही मेरो लागि चाहिँ एकदम ठुलो कुरा हुन्छ क्या। अनि मलाई चाहिँ काहीँ नघुमे पनि पुग्छ क्या अस्मिता, तिमी बुझ्दैनौ क्या। त्यही भएर साथीहरू म मेरो घर गएँ भने एक दिन, अब हुन त अब हप्तामा एक दिन घर जानुको कारण पनि के हो भने साथीहरू, ठ्याक्कै शुक्र शनिबार चाहिँ किन जान्छु भनेपछि भाइ पनि आउँछ क्या, मम्मी बाबाहरूको पनि सबैजना घरमै हुनुहुन्छ, अनि त्यही भएर चाहिँ मस्त लाग्छ क्या साथीहरू, मस्त लाग्छ क्या यार।
बुझ्छु म त, बुझ्छु। मस्त छोरा जस्तो गर्नुहुन्छ।
भोलि जाने गइन्छ अनि मस्त मस्त भ्लग बनाइन्छ मेरो घरमा, दामी दामी भ्लग बनाइन्छ होइन साथीहरू।
नो लाज लाग्दैन कि क्या, लाज लाग्दैन कि क्या।
ल अस्मिता, अब हाम्रो साथीहरूलाई बाई भन्नुपर्छ।
आफू रेडी भएर मलाई यस्तो बनाएर,
रेडी भएर अनि म फ्रेस भएर नयाँ नयाँ लगाइहाल्छु क्या, तिम्रो जस्तो होइन दिनभरि मेरो भेष लगाएर बस्थे।
मलाई धेरै काम छ। उसलाई चाहिँ एउटा काम लिएर बस्छ साथीहरू, मलाई चाहिँ यत्रो यत्रो काम गरिराख्नुपर्छ नि त।
जस्तो कि
जस्तो कि अब यताउता गर्दा गर्दा अब तिमीलाई एउटा काम गरिदियो भने त्यही काम केटा मान्छेको त्यही भयो।
के म एउटा काम गर्छु, हार्ड गर्छु, पुरै सकाएर गर्छु, तिमी जस्तो होइन, बुझ्यौ?
आहा सकाएर गर्छु, हेरिसकेँ सकाएर। जहिले पनि उसको काम कहिले क्लियर हुँदैन, मेरो हुन्छ।
जस्तो कि
जस्तो कि मसँगै।
के भन्न खोज्छ क्या। ल उसको कुरा साइड लगाउनु साथीहरू। साथीहरू आजको भ्लग चाहिँ यहीँ राख्न चाहन्छु होइन। हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला र हजुर सबैजना सन्चै मस्त हुनुहुन्छ भनेर आशाको गर्दै आजको भ्लगमा राख्न चाहेको साथीहरू। बाई मेरो युट्युब फ्यामिली, बाई।
बाई।